मलाई पनि तिमीले जस्तै नयाँ झोला, कापी कलम बोकेर स्कुल जान मन छ। स्कुलको पोसाकमा सजिएर फरर अक्षर पढी ठूलो मान्छे बन्न मन छ। आजको कथा कथा मात्र होइन, जीवन हो। एउटा यस्तो जीवन जसले पुरा जिन्दगीको कथा बोल्दछ। दुःख छ तर खुसी पनि सँगै छ। एक निर्दोष जीवनको कथा। यही खोलाको किनारसम्म मात्र सपना देखेका ती दुई दिदीबहिनीलाई हामीले सहरकै आसपासले छोएको बगरमा भेट्यौँ। मोरङमै पर्ने बेलबारीदेखि मासतिर लाग्दै गर्दा कैद भएको दृश्य हो यो। अभाव के हो, आङभरि पनि लुगा नलगाएका ती दिदीबहिनीलाई सोध, खुट्टामा चप्पलसम्म पनि छैन। अभाव र दुःखले परिपक्व बनाएछ क्यारे, जानी नजानी साबुनका फिजमा लुगा मिचिरहेका थिए। लाग्छ आफ्नो उज्यालो भविष्य तिनै गिटी बालुवा अनि पानीमा बगाइरहेका छन्। दलित समुदायमा पर्ने जाति हो ऋषिदेव, जहाँ अझै शिक्षाको उज्यालो पुगेको छैन। हाम्रो घर यही डाँडामाथि छ। घरमा कल नभएकोले खोला आएका रोशिका ऋषिदेव र रोजीना ऋषिदेव, जसलाई स्कुल त जान मन छ, साथमा कापी कलम छैन र राम्ररी पढ्न पाएका छैनन्। मधुर स्वरमा उनीहरूले भनिरहेका थिए। उनीहरूको आँखाले सहयोगी हातहरूको बाटो खोजिरहेको छ। सहयोगी भावना नै मानवको उत्कृष्ट परिचय हो। हाम्रो सानो सहयोगले झोलाभरि खुसी आउन सक्छ, कसैको जीवनमा परिवर्तन छाउन सक्छ। रोजीना र रोशिकालाई शिक्षाको पहिलो उडान भर्न सहयोग गरौँ।